सम्पूर्ण भक्तजनहरूमा खुसीको खबर, खुसीको खबर, खुसीको खबर। यही मिति 2079 साल असार महिनाको 28 र 29 गतेका दिन विशेष गुरु पुर्णिमाको अवसर पारेर सम्पूर्ण भक्तजनहरूको उपचार तान्त्रिक गुरु हरि बोहराबाट हुने भएकोले सम्पूर्ण भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ, हार्दिक निमन्त्रणा गर्दछौँ। हाम्रा सेवाहरू 108 दीप प्रज्वलन, 108 कलश स्थापना, रुद्रीपाठ, हवन, सम्पूर्ण भक्तजनहरूको पितृ उद्धारका साथै अशक्त र वृद्ध आमा बुवा र आर्थिक अवस्था कमजोर बिरामीहरूको विशेष उपचार गरिने भएकोले सम्पूर्ण भक्तजनहरूलाई उपस्थित भई लाभ लिनुहुन हार्दिक आमन्त्रण गर्दछौँ, लाभ लिनुहुन हार्दिक आमन्त्रण गर्दछौँ। स्थान बुढानीलकण्ठ नगरपालिका 13, चुनीखेल, काठमाडौँ। समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9844212435 र 9869014944। कार्यक्रम जय होस् टिभीबाट प्रत्यक्ष प्रसारण हुनेछ, प्रत्यक्ष प्रसारण हुनेछ, प्रत्यक्ष प्रसारण हुनेछ।
रक्षा गरिदेऊ कुलदेवता सबैको। भगवानको प्यारो भक्त सज्जनवृन्द, विशेष गरेर नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। विश्वभरमा रहनुभएको छ, हैन, जय होस् टिभी हेर्नुभएको छ र अनगिन्ती माया गर्नुहुन्छ। तपाईँको मायालाई पनि शिर उपर राखेर अनि तपाईँको मायालाई पनि खाती राख्दै नयाँ नयाँ प्रस्तुतिको कार्यक्रम लिएर तपाईँ सामु आउने गर्छु म पनि। आजको विषयवस्तु एकदम महत्त्वपूर्ण विषयवस्तु रहेको छ र आजको विषयवस्तु सम्बन्ध रहन्छ कुलदेवतासँग र पूर्णिमा आइसकेको पनि छ र पूर्णिमाको दिनमा कतिले भन्नुभयो कुलदेवतालाई के गर्ने, हामीले योभन्दा पहिला चाहिँ पुसबाट स्थापना गरेको कुलदेवतालाई अब हामीले हटाउने कि नहटाउने, अब कुलको पूजा गर्ने कि नगर्ने, अथवा त्यो सामानलाई के गर्ने भनेर कतिपयले पनि फोन गरेर पनि टेलिफोन गरेर पनि सोध्नुभयो, हैन। कतिपयले चाहिँ तपाईँको कमेन्टमा पनि लेख्नुभयो कि हामीले पुस माघ फागुन चैत वैशाख जेठ असार समथिङ 7 महिना भयो, अब पूजा गर्न पर्छ कि पर्दैन भनेर चाहिँ सोध्नुभयो। र ती पूजा गरेका सामानहरू पनि अब कोही कुहिए होलान् र कोही तपाईँका बिग्रिने भयो होलान्, त्यसलाई के गर्ने कसो गर्ने भन्ने विषयवस्तु। र यो पुण्यको दिन अचुक एक उपाय गर्नुहोस्, कुलदेवता सदा सर्वदा खुसी रहन्छन् र जति तपाईँलाई दिनुपर्ने आशीर्वाद कुलले एकदमै दिन्छन्। तर एउटा उपाय गर्नुहोस्, हामीले कुलदेवता पूजापाठ गर्दाखेरि 6 महिनासम्म चाहिँ हामीले पूजापाठ गरौँ, 6 महिनासम्म गरिसकेपछि घरमा के कस्तो हुन्छ हेरौँ, त्योभन्दा पछि चाहिँ कुललाई के गर्नुपर्ने कसो गर्नुपर्ने म बताउँछु, मैले हजुरलाई भनेको थिएँ। धेरैले कुलको स्थापना गर्नुभयो, धेरैले कुलको पूजा गर्नुभयो, अनगिन्ती पूजा गर्नुभयो। सबैलाई रक्षा गर कुलदेवता हजुरको शरणमा, हजुरको पाउमा, अनि तपाईँको आफ्आफ्नो वंशमा, तपाईँको आफ्आफ्नो घरमा, हैन, तपाईँको आफ्आफ्नो दाजुभाइमा जसले जय होस् टिभी हेरेर त्यो कुलदेवताको स्थापना गर्नुभएको छ, हे भगवती काली, हे राष्ट्रदेव पशुपतिनाथ, अनि तपाईँको आफ्ना कुलले सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्। जस्तो त्यो दियो बलेको छ त्यसै गरी उज्यालो होस्, उन्नति होस्, प्रगति होस्, नवग्रह शान्ति रहून्, सन्तानमा उन्नति प्रगति, कार्यक्षेत्रमा विभिन्न जागिरमा, व्यापार बिजनेसमा, ठेकापट्टाको काममा पनि अत्याधिक हरेक पल पल पाइला पाइलामा सुख र शान्ति समृद्धि अनि उन्नति र प्रगति होस्। यो कामना रात दिन जय होस् टिभीबाट भगवती कालीको नाममा दियो बाल्छौँ अनि कुलको नाममा दियो बाल्छौँ। तपाईँले पनि बाल्नुहुन्छ, हामी यहाँबाट 24 घन्टा बाल्छौँ अनि प्रार्थना गर्छौँ। भगवानको प्यारा भक्त सज्जनवृन्द, जय होस् टिभी हेर्नेलाई सकभर हाम्रो हेतुले भ्याएसम्म हाम्रो विश्वास दिलाउने हाम्रो अभियान पनि हो। र कतिपयले भगवान्कै बास भएको छ, कतिपयमा चाहिँ भगवान्कै शिरमा बास भएको छ, उहाँहरूले त बुझ्नु नै हुन्छ। र यति तपाईँको रामलाई पनि बेला बेलामा हरराम निस्केका थिए, त्यस्तै भयो भने त त्यो कुलको पनि केही लाग्दैन, त्यहाँ भगवतीको पनि केही लाग्दैन। रामले पनि हरराम निस्किसकेपछि चाहिँ त्यहाँ अलिकति के भएको थियो भन्दाखेरि तहस नहस भएको थियो। अब मैले भन्न खोजेको यो कुरा प्रशंसा जोड्न खोजेको, अब हामीले स्थापना गरेको कुलदेवतालाई र हामीले मान्न खोजेको कुलदेवतालाई कतिपयले त विश्वासले मान्नुहुन्छ, श्रद्धा हो, विश्वास हो।
मान्नुपर्छ, अति राम्रो। विश्वासै भएन, मैले कुल मानेर के हुन्छ, मलाई कुल मानेर केही पनि भएन भन्नुहुन्छ भने त कसको के लाग्यो र भन्ने मेरो भनाइ हो। तर कोही कोही होलान् त्यस्ता, तर धेरैले जय होस् टिभी हेर्नुहुन्छ अनि ती कुलका बारेमा भएका गुणगानलाई मान्नुहुन्छ, सलाम गर्छु। र विशेष गरेर अब 6 महिना पुग्यो हो, 6 महिना पुगेपछि कुलको दियो बाल्न पर्दैन त्यो होइन। 6 महिना पुगेपछि कुलको दियो हामीले बालिरहने हो। मैले भनिरहेको छु बारम्बार, सकिन्छ दिनकै, सकिँदैन पुर्णिमाको दिन एकपल्ट भए पनि, र पूर्णिमामा रोकेर जुठो सुतक परेर रोक्यो भने पञ्चमीमा गर्ने, पञ्चमीमा पनि रोक्यो भने एकादशीमा गर्ने, महिनामा एकपल्ट, एकादशीमा पनि रोक्यो भने हामीले पञ्चमी, पूर्णे, एकादशी यी 3 तिथिलाई हामीले फलो गर्नुपर्ने हुन्छ। र जति छ तपाईँको ध्वजा छ त्यो पुरानो भयो भने फेरिदिने, तुलसीको मठमा, फुलबारीमा अथवा कुनै पनि नदीमा लगेर बगाइदिने, नरिवल छ प्रसाद बनाएर खाने, तर बदला चाहिँ राखिहाल्नुपर्छ। भन्नुको अर्थ तपाईँले एउटा नरिवल फेर्नुभयो, ध्वजा निकाल्नुभयो, अथवा तपाईँले त्यहाँ कुहुने चामलहरू कुहिए, पुष्पा सबै कुरा गर्ने, नयाँ तुरुन्तै राखिहाल्ने, खाली नराख्ने। दियोलाई पनि पुष्पास पारेर अनि त्यहाँ पूर्णिमाको दिन, पञ्चमीको दिन, एकादशीको दिन कुलको नाममा दियो बालिदिने। बिहान बाल्नुहोस्, 10 मिनट त बलोस्, 5 मिनट त बलोस्, कुन महाभारत भयो होइन। एकैछिन बाल्न त के भयो, कसको नाममा बालेको? आफ्नै कुलको नाममा बालेको, हाम्रो अग्रजको नाममा बालेको, कसको नाममा बालेको? हाम्रो घरमा शान्ति होस् भनेर बालेको, के का लागि बालेको भन्दाखेरि हाम्रो घरमा उन्नति र प्रगति होस् भनेर त्यो कुल देवतालाई हामीले शिर उप राखेर बालेको त हो, ठुलो कुरो त होइन। दिनको 10 रुपियाँ जोगाउँ, दिनको 5 रुपियाँ जोगाउँ, दिनको 20 रुपियाँ जोगाउँ, अलिकति थोरै तेलको त कुरा आयो, त्यहाँ ठुलो कुरो कुनै पनि छैन। त्यस कारणले गर्दाखेरि अब मानिरहेको कुललाई तपाईँले मान्नुहोस्। यसका बारेमा म विविध कुरा लिएर आउँदै गर्छु, तपाईँलाई सजिलो सहज तरिकाले म बताउँदै जान्छु र तपाईँले दियो बाल्न नछोड्नुहोस्। अनि तपाईँको ध्वजा पजा तपाईँको चाहिँ सबै कुरा निकालेर चोखो ठाउँमा लगेर राखेर अनि फेरि नयाँ ध्वजा पजा फेरेर र नरिवल अनि तपाईँका चाहिँ चामलहरू, अक्षताहरू, त्यहाँबाट गएर तपाईँका सुपारीहरू, भेटीहरू चाहिँ के गर्नुहोस् भन्दाखेरि सुपारी र भेटी चाहिँ नफ्याँक्नुहोस्, एउटा चोखो ठाउँमा एउटा बट्टामा हालेर सुरक्षित तरिकाले राख्नुहोला। त्यसको बारेमा पनि म अर्को भिडियो लिएर आउनेछु। अब यो कुरा त यहीँ भयो, यो कुरालाई यहीँ समाप्त भयो कि तपाईँको प्रश्न यहीँ सकियो, किनकि त्यो खुलदुल भएको कुराहरू अब मान्ने कि नमान्ने, 6 महिना पुग्यो होइन, कतिले त अब कुल नमान्ने, 6 महिना पुगिसक्यो गुरुले भन्नुभएको थियो अब नमान्ने भन्ने कुरालाई चाहिँ यहीँ समाप्त गरी मानिरहनुपर्छ, छोड्नु हुँदैन। अब लागि 2079 साल असार महिनाको 29 गते बुधबार यानि कि गुरु पूर्णिमा व्यास जयन्ती दिन परेको दिन अब कुललाई के गर्ने हो? मैले कुलको बारेमा त जस्तै बोलेको थिइनँ। अब कुललाई के गर्ने भन्दाखेरि त्यो दिन शनिबारको दिन या तपाईँले बिहिबारको दिन या तपाईँले मङ्गलबार, शनि, बिही, मङ्गल यी तिनवटा बार पारेर एउटा काम गर्नुहोस् कि यो पूर्णिमाको दिनमा, किन भन्दाखेरि यो गुरु पूर्णिमाको दिन हो, यो ठुलो पूर्णिमा हो, यसको महत्त्व ठुलो छ। अब यसमा कुलदेवता पनि प्रसन्न हुन्छन्, खुसी हुन्छन्। के गर्ने त भन्दाखेरि म दुईवटा उपाय बताउँछु। दुईवटा उपाय मध्येमा अनिवार्य गर्नु लागि जसले कुलको स्थापना गर्नुभएको छ र तपाईँले कुलको स्थापना गर्नुभएको छ भने कृपया, र जसले कुलको स्थापना गर्नुभएको छ उहाँले भिडियो हेर्न नपाउनु होला, उहाँलाई चाहिँ तपाईँको समय नमिल्ला। तपाईँका घरमा बाबु नानी छन् भने बाबु यो सेयर भनेको के हो, एकपल्ट सेयर गरिदेऊ त बाबु भनेर चाहिँ बाले, आमाले अनि दिदीले अनि बहिनीले अनि दाजुले अनि भाइले अनि बुबाले आमाले कसले सुन्नुहुन्छ? यो तपाईँलाई गर्न नआए तापनि हजुरले अरूलाई गर्न लगाउनका लागि म अनुरोध गर्दछु कि तपाईँको कुलले रक्षा गर्छन्। तपाईँको घरमा बलेको दियो अन्त पनि सन्देश जाओस्, यहाँ हाम्रो कुनै पनि तपाईँको स्वार्थ होइन। तपाईँको घरमा बलेको दियोले अरूमा पनि दियो बाल्न पनि एउटा सन्देश होस्। जब दियो बलिसकेपछि उन्नति र प्रगति हुन्छ। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबको कमी केही पनि नहोस्, कहिले पनि केही कमी नहोस्। त्यो दुःख, कष्ट, पीडा, विभिन्न समस्या अनभुलमा पर्नुभएका विभिन्न विषयका लागि त तपाईँको साथमा जय होस् टिभी सदा सर्वदा। अनि म हरि बोहरा भएसम्म ढुक्क हुनुहोस्, टेन्सन नमान्नुहोस्, रोग लागेर टेन्सन नमान्नुहोस्, तपाईँ भौतरिनु पर्दैन, धेरै पैसा खर्च नगर्नुहोस्, धेरै गुरुहरूकामा पनि नजानुहोस्। जुन गुरुहरूलाई हजुरलाई विज्ञ लाग्छ, जुन गुरुबाट चित्त लाग्छ, चित्त बुझ्छ, उहाँहरूलाई देखाउनुहोस्। पैसाबाट जोगिन होसियार रहनुहोस्। सत्य के हो असत्य के हो छुट्याएर मात्रै उपचार गर्नुहोस्। एकपल्ट उपचार गर्नलाई पनि तपाईँले अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, ठिक हुन्छ हुँदैन अनि मात्रै उपचार गर्नुहोस्। सही सल्लाह र सही सन्देशमा तपाईँ हेर्नुहोस् कि तान्त्रिक अदृश्य शक्ति हो, यसलाई कहिल्यै पनि चाहिँ लात्ती हान्नु हुँदैन। भोलिका दिन र पर्सिका दिनमा पनि शिर उप राखेर तपाईँ हामी वेद अनि शास्त्रलाई साँची राखेर हामी अघि बढ्नुपर्छ। र पूर्णिमाको दिनको कुरा गरिरहेको थिएँ मैले। पूर्णिमाको दिन कि त बिहिबार, कि त मङ्गलबार, कि त शनिबार। पूर्णिमाको दिनमा गर्नुपर्ने कुरा बार चाहिँ बिहिबार, मङ्गलबार, शनिबार बिहान बेलुका उठ्नु, नुहाइधुवाइ गर्नुहोस्। अनि त्यहाँबाट गएर चाहिँ तपाईँको घरमा नजिकै काहीँ केराको बोट यदि छ भने केराको बोटको फेदमा जानुहोस्, दुईवटा धुप बाल्नुहोस्, फुल अक्षता सिन्दुर लानुहोस्, अनि त्यो केराको बोटमा गएर अलिकति खन्नुहोस्, थोरै त्यो केराको फेदलाई यानि कि केराको जरोलाई अथवा केराको मूल गाँडो भन्छ त्यसलाई चाहिँ पूजा गर्नुहोस् हो। जौतिल फुल अक्षता सिन्दुर धुपले पूजा गर्नुहोस्। अनि त्यहाँबाट तपाईँले धुपले दाहिने पारेर घुमाउनुहोस्, त्यही केरामा गाडिदिनुहोस्। ओम नमो कुलदेवता, ओम नमो भगवती वासुदेवाय। यो मन्त्रलाई जम्मा 3 पल्ट या 5 पल्ट भन्नुहोस्। बुझ्नुभयो कुरो? किनकि ओम नमो भगवती वासुदेवाय सजिलो मन्त्र यो भन्नुहोस्। अनि त्यो धुपलाई त्यहाँ गाडिदिनुहोस्। अनि तपाईँको साथमा एउटा चक्कु या सानो खुकुरी होस्, भगवान पाप नलागोस् भन्नुहोस्। अनि केरालाई दुईपल्ट ढोक्नुहोस्। अनि सानो तपाईँको यत्रो तपाईँको चाहिँ केराको गाँडो हुन्छ अथवा तपाईँको तलको चाहिँ हल्का खन्नुहोस्, त्यसलाई च्वाट्टा काट्नुहोस् हो। च्वाट्टा काटिसकेपछि हजुरले सर्लक्क ल्याएर घर ल्याउनुहोस्। जस पुर्णिमाको दिनमा गर्नुहोस्, फेरि अरू दिन होइन है। पुर्णिमाको दिन बुधबार परेको छ, त्योभन्दा अगाडि आइतबार गर्नुपर्ने भ्याउनुहुन्छ, त्योभन्दा अगाडि तपाईँले मङ्गलबार भ्याउनुहुन्छ, त्योभन्दा अगाडि तपाईँले शनिबार भ्याउनुहुन्छ कि हामीले शनिबारको लागि यो भिडियो तयार पारेका छौँ। अब त्यसलाई घर ल्याउने हो। अब यो पाइएन भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि, यदि यो पाइएन भने काहीँ कुनै पनि ठाउँमा यो यदि पाउनु भएन भने, असम्भव भयो भने सबभन्दा सजिलो उपाय बताउँछु म। एउटा हरियो नपाकेको काँचो केराको कोसा ल्याउने, यानि कि तराईतिर कोला भन्छ, हामी चाहिँ केरा भन्छौँ कि कोला। अब जरो पाइयो जरो ल्याउनुहोस्, यदि जरो गाँडो पाइएन भने केरा ल्याउनुहोस्। यो त सक्नुहुन्छ, जहाँ पनि सम्भव छ, यो बजारमा पनि पाइन्छ, जहाँ पनि सम्भव छ। तर हरियो हुनु पर्यो, भेट्नु भाँचिएको हुनु भएन, केरा चाहिँ सर्लक्क भेट्नु भएको चाहिँ हुनु पर्यो हो। यी दुईवटा कुरा, अरू केही गर्नु पर्दैन जस्ट। अब यसलाई ल्याएर तपाईँले के गर्नुहोस्, पहेँलो कपडा यानि कि पहेँलो पितामरीको कपडा ल्याउनुहोस्, रातो पनि होइन सेतो पनि होइन। अनि पूर्णिमाको अहिले ल्याए पनि भयो, मङ्गलबार ल्याए पनि भयो, कुन दिन ल्याउनु भएको छ 3 दिन अगाडि ल्याउन पाउनुभयो, घरमा ल्याएर राख्ने। अनि पूर्णिमाको दिन त नुहाइ धुवाइ गर्ने, त्यो दिन अनिवार्य कुललाई हुनै पर्यो। के हुनु पर्यो भन्दाखेरि बाबर, सेलरोटी, खिर, यी तिनवटामा तपाईँले पकाउनु पर्यो। सुन्नुहोस् है, सेल, बाबर, खिर। त्यहाँ तपाईँले के हाल्ने, थोरै 21वटा ल्वाङ पनि हाल्ने, काँचो ल्वाङ फेरि पकाएको होइन, 21वटा सुपारी पनि हाल्ने। अब पाउनुहोस् है, अब कुरो यसरी भन्नुहोस् कि अब बिहान उठिसकेपछि नुहाइ धुवाइ गर्यो, शुद्धतामा रह्यो, ब्रह्मचार्यमा रह्यो, सबै कुरा पूजापाठ गर्ने बेलामा अनि कुलको पूजा गर्ने, नित्य पूजा गर्ने, नित्य पूजा गरिसकेपछि पहेँलो कपडा लगाएर ओछ्याउने, आधा मिटर पहेँलो कपडा लगाएर ओछ्याउने, केराको गाँजो छ त्यहाँ राख्ने, केराको गाँजो छैन केराको कोसो छ त्यहाँ राख्ने, केराको कोसामाथि तपाईँको एक मुठी चामल राख्ने, केराको छेउमा एक मुठी चामल राखेपछि तपाईँको त्यहाँमाथि पैसो, पैसोमाथि सुपारी, अनि त्यहाँ तपाईँको केरा भएको ठाउँमा 21वटा काँचो ल्वाङ हाल्ने हो। अब पूजा गर्नुहोस्। त्यहाँ केरा भयो, चामल राख्नुभयो, सुपारी राख्नुभयो, 21वटा ल्वाङ राख्नुहोस्। उतापट्टि तपाईँको सेलरोटी, पुरी होइन, खिर के छ उतापट्टि कुल्ला चढाउने, मग बसाउने कुराहरू, फलफुलहरू, रातो सेतो पहेँलो चाहिँ फुल, सयपत्री फुलका मालाहरू ट्याक्क कुल्ला चाहिँ तपाईँले जहाँ स्थापना गर्नुभएको छ, झाडी छ, कतिपय दियो स्थापना गर्नुभएको छ, देखाउनुहुन्छ, धेरै खुसी लाग्छ, दियो स्थापना गर्नुभएको छ, त्यो कलशमा पनि फुलको माला लगाइदिनु, किन गुरु पूर्णिमा हो। अनि घरमा कुटेका चामल भए भने, सग्ला चामलहरू भए, गाईको घिउ छ भने अथवा त्यहाँ घिउ नभए पनि बाहिर बजारमा गएर गाईको घिउ किनेर ल्याएर अनि कुललाई चाहिँ त्यहाँ तपाईँको चाहिँ त्यो दिन चाहिँ थोरै आगो बनाएर यानि कि धोपौरामा कोइला हालेर अनि कुललाई धोप हाल्नुहोस्। हे कुलदेवता रक्षा गर्नुहोस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्। यो कामले तपाईँको के हुन्छ भन्दाखेरि रिसाएका कुल र कुलसँग अगति परेर बिचमा मरेका रनभुलमा परेका पनि यो केराको उपाय गर्दाखेरि तपाईँको छुट्छ है। अब रह्यो तपाईँको पहेँलो कपडा राखेको छ, त्यो पहेँलो कपडालाई पनि धुप बालेर घुमाउनुहोस् हो। धुप बालेर घुमाइसकेपछि पूर्णिमाको दिनबाट पञ्चमीको दिनसम्म तपाईँले पूजा गरिरहनुहोस्। सुन्नुहोस् है त, भोलि पूर्णिमाको दिन पूजा गर्नुभयो, सकिन्छ 5 दिनसम्म दियो दैनिक बाल्नु, सकिँदैन भने दिनमा एकपल्ट झुल्काइदिनुहोस्। भोलिपल्ट प्रतिपदा तिथि बिहान उठ्ने, पूजा गर्ने, प्रतिपदा तपाईँ हुँदै जाने, अब तपाईँको पञ्चमीको दिनसम्म जाने। पञ्चमीको दिनसम्म गइसकेपछि म यो भिडियोलाई यहीँ समाप्त गरिदिन्छु है। पञ्चमीको दिन गइसकेपछि हजुरले पञ्चमी दिनसम्म बेलुका सन्ध्याकालमा धुप बाल्ने, फेरि तपाईँको त्यो केरालाई पूजा गर्ने, फेरि त्यो तपाईँको सुपारीलाई पूजा गर्ने, पहेँलो कपडा पनि त्यहीँ छ, बिहान पनि नित्य पूजा, बेलुका पनि आरती, बिहान पनि नित्य पूजा, बेलुका पनि आरती, बिहान पनि नित्य पूजा, बेलुका पनि आरती हो। हामीले असारको 29 गते गुरु पूर्णिमाको दिनबाट पूजा गरेको चिजलाई साउनको 2 गते सोमबार हो, यो साउनको 2 गते सोमबारको दिनलाई अब तपाईँले विसर्जन गर्नुहोस् कि 29 गतेबाट तपाईँले पूजा गरिरहनु भएको छ, त्यो जुन केरालाई गर्नुभएको छ, केरालाई पूजा गर्दा हे कुलदेवता अगति परेका भनेको छ यहाँ, अगति परेका, अलन्तरमा परेका, बिचमा मरेका, लाउँ लाउँ खाउँ भन्ने बेलामा परममुक्ति भएका, बिचैमा हाम्रो कुलमा रणभुलमा परेका हो। अब यो भन्न खोजेको यसले के हो भन्दाखेरि कुलमा रणभुलमा परेका, अगति परेका, बिचमा परेका, किनकि हजुरको सबैको घरमा त म पुगेको छैन, कतिपय त म कहाँमा आउनुभएको छ, अनि तपाईँकोमा त म पुगेको छैन, हजुर धेरै टाढा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, नेपालका तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकाली यता तत्र सर्वत्र छरेर बस्नुभएको छ। तर यो भिडियोले तपाईँको सन्देश यस्तो राम्रो दिन्छ कि यो भिडियोले तपाईँका कुल खुसीको सीमै हुँदैन। तर मैले भनेको काम गर्नुहोस् कि जब तपाईँले चाहिँ अनि त्यहाँबाट साउनको 2 गते सोमबारको दिन परेको छ, अत्याधिक राम्रो। साउन महिनाको पहिलो हप्ता शनि सोमबार, भगवान् शिवजी त्यसैले खुसी। यतापट्टि हामीले 29 गते गुरु पूर्णिमाको दिन सुरु गरेको कुरालाई साउनको पहिलो हप्ता चाहिँ सोमबारको दिन चाहिँ शिव भगवान्लाई साँची राखेर चाहिँ काम गर्न पाउनु यो सौभाग्यको पनि कुरा हो। तर कृपया भिडियो चाहिँ एकदमै सेयर हुनु पर्यो, एकदमै सेयर हुनु पर्यो। सम्बन्ध छ यहाँ के को? कुलको। तर तपाईँले गरेको सेयर त कतै पनि कसैको कुलको स्थापना त भएन, तपाईँको 7 पुस्तासम्म पनि कुलले आशीर्वाद दिन्छन् कि कुनै कार्य गर्न पर्दैन। र अब सोमबारको दिनसम्म तपाईँले बिहान बेलुका सकिन्छ भने तपाईँले पूर्णिमाको दिनसम्म 5 दिनसम्म दियो, नित्य दियो बाल्नुहोस्, अत्याधिक राम्रो कुलको नाममा। यदि सक्नु भएन भने बिहान र बेलुका बाल्नुहोस्। पञ्चमीको दिन बिहान उठेर फेरि नुहाइधुवाइ गर्ने, त्यो दिन रातो कपडा या पहेँलो कपडा भन्दा बाहेक अरू कपडा लगाउन पाइएन। घरको मुलीले गर्न पनि पाइयो, छोरा मान्छेले गर्न पनि पाइयो, छोरी मान्छेले पनि गर्न पाइयो, होइन, बिहे नभएको छोरीले पाइयो, बुहारीले पाइयो। फेरि कसले गर्ने गुरु कसले नगर्ने गुरु हरेक कुराहरू आइहाल्छ कि हजुरले कुरो बुझ्नुहोस्। छोरीले पाइयो, बिहे भएको छैन, बिहे भएको छ पाइएन, बुहारीले पाइयो, आमाले पाइयो, घरको मुली आमाले, श्रीमानले त भइहाल्यो झन्, छोरा जेठो छोरो माइलो छोरो जसले पनि गर्न श्रद्धा हुनु पऱ्यो पाइयो। अब हामी सोमबार 2 गते बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, पहेँलो कपडा लगाउने, अनि त्यहाँबाट गएर 9 वटा धुप बाल्ने। सुरुको दिन हामीले चाहिँ पूर्णिमाको दिन पनि फलफुलहरू चढाएका थियौँ, नैवेद्य चढाएका थियौँ, तर त्यो दिन सकिन्छ भने सेलरोटी चढाउनुहोस्, सेलरोटी सकिँदैन भने फलफुल लगाएर चढाउनुहोस्। त्यो दिन फेरि गाईको घिउ, यानि कि तपाईँले गाईको घिउमा चाहिँ जुन कोइलाको आगोमा हाल्नुहोस्, त्यो गाईको घिउ पाइएन भने शिवशक्ति धुप अथवा शिव पुजारी धुप, त्यो पनि भएन भने कञ्चनजङ्घा धुपले चाहिँ हजुरले के गर्नुहोस् भन्दाखेरि 9 वटा धुप बालेर हे कुलदेवता रक्षा गर्नु भनेर मजाले शङ्ख घण्टा बजाउनुहोस्। सुरुको दिन पनि फलफुल चढाएको छ, बिचमा बरु नचढाए पनि हुन्छ। अन्तिमको दिन पनि फलफुलहरू सबै छ भने चढाएर धुप बालेर घुमाउने। अनि जुन तपाईँको घरका कतिजना परिवार हुनुहुन्छ हो, कतिजना सदस्य हुनुहुन्छ, हातमा फुल र धुप लिने, ओम नमो भगवती वासुदेवाय 7 पल्ट भन्ने, ओम नमो कुलदेवताय हाम्रो घरमा रक्षा होस्, ओम नमो भगवती वासुदेवाय, अथवा रक्षा गरिदेऊ कुलदेवता, हामीले जे जान्यौँ त्यही गऱ्यौँ भनेर चाहिँ त्यो फुल अनि त्यहाँ एउटा 1 रुपियाँ पैसा राख्ने, थोरै चामल राख्ने, फुल राख्ने, अनि धुप बाल्ने, अनि कुलसँग प्रार्थना गर्ने, हे कुलदेवता रक्षा गर्नुहोस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर त्यो चामल त्यो फुल अक्षता चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि जुन तपाईँको त्यो जुन पहेँलो कपडा छ, पहेँलो कपडै भएको ठाउँमा हालिदिने। छोराले पनि त्यहीँ हाल्ने, बुहारीले पनि त्यहीँ हाल्ने, छोराले पनि त्यहीँ हाल्ने, सबैले त्यहीँ हाल्ने। हाम्रा परिवारमा सबैको शान्ति होस् भन्ने, जो घरभन्दा बाहिर जानुभएको छ नि उहाँहरूको नाममा पनि मेरो छोरोको फलाना नाम हो, उसको पनि रक्षा गरिदेऊ है कुलदेवता, बास सकियो। रोकिएका काम, आँटेका कुरा, चिताएका कुरा, कार्यमा सिद्धि, अगति परेका, बिचमा मरेका, कार्यमा रोगका छेक्का भएका, बाधा भएका, हैन, अवरोध भएका, यी सबै समस्या दूर भएर जान्छन्। त्यो पोकालाई गाँठो पार्ने, अनि त्यहाँबाट गएर चाहिँ जुन सोमबारको दिन गाँठो पार्ने त्यहीँ छोडिदिने। अब बेलुका सन्ध्याकाल भयो कि बेलुका सन्ध्याकाल भइसकेपछि फेरि आरती गर्ने, कुलदेवतालाई आरती गर्ने सबै। जब तपाईँले बिहान त्यो पूजा गरिसकेपछि फेरि के गर्ने भन्दाखेरि कन्याकेटीलाई टिको लाउने अनि खाना खान पाइयो। तर 29 गतेबाट जसले यो काम सुरु गर्नुहुन्छ साउनको 2 गतेसम्म माछा मासु अमिलो पिरो तपाईँका चाहिँ यी कुनै पनि मदिरापान घरमा बन्द, ल्याउन मिलेन, खान पनि मिलेन हो। अब सोमबारको दिन चाहिँ बिहान पूजा गरिसकेपछि कन्याकेटीलाई टिको लगाउने, शुद्ध खानेकुरा खाने, अनि दुईजना कन्याकेटीलाई टिको लगाउने, अनि बेलुका भइसकेपछि चाहिँ त्यो पोकोलाई फेरि धुपाले घुमाउने, सर्लक्क त्यो पहेँलो कपडाको पोकोलाई आफूले एउटा सफा पत्रिका, सफा तपाईँको चाहिँ सेतो अथवा रातो जस्तो भए पनि कालोभन्दा बाहेक जस्तो प्लास्टिकमा प्याक गरेर नजिकको नदीमा लगेर बगाइदिने। के बगाउनु भन्दाखेरि त्यहाँ सिन्दुर छ, सुपारी छ, 21वटा ल्वाङ छन्, अथवा केराको गाँच छ, अथवा चाहिँ तपाईँको केराको कोसो छ हो, यो लगेर बगाइदिनुहोस् अनि घरमा आउनुहोस्। यति गरेपछि तपाईँका अगति परेका बिचमा मरेका विभिन्न, किनकि केराको सम्बन्ध पनि धेरै ठुलो छ, केराको सम्बन्धको महत्त्व, केराको गाँचबाट धेरै रोगको पनि न्यूनीकरण हुन्छ। त्यो विषयमा त पछि कुरा गर्छु, भिडियो लामो हुन्छ। हेरिदिनु भयो, सुनिदिनु भयो, अनगिन्ती धन्यवाद। भिडियो यो अत्याधिक महत्त्वपूर्ण छ। तपाईँ, तपाईँको घर, तपाईँको परिवार, तपाईँको टोल, तपाईँको बस्ती, कुना कन्त्रमा रहनुभएका, विश्वभर छरिनुभएका आम नेपाली अनि ओमकारभित्र बस्नुभएका हिन्दू अवलम्बी सम्पूर्णलाई विशेष आभार प्रकट गर्दै गुरु पूर्णिमाको विशेष शुभकामना तपाईँ र तपाईँको परिवारमा सुख शान्ति समृद्धिका निमित्त हैन, र तपाईँका गुरु चेलाको सम्बन्ध पनि उन्नति प्रगति जागा ज्योति सम्बन्ध गाह्रो रहोस्, जस्तो नङ्ग्रा मासु त्यस्तै रहोस्, कहिले पनि छुट्न नपरोस् र कहिले पनि चाहेर पनि नछुटोस् धरती आकाश रहेसम्म। यो कामनासहित बाबाका ती विभिन्न बुबा आमाका दुःख कष्ट पीडाका रोग पनि गुरु पूर्णिमाबाट सबैको हरण हुँदै जाओस्। जसलाई गुरु मान्न मन लाग्छ, यदि तपाईँले शिक्षा लिनुभएको छैन भने, तपाईँले चाहिँ मन्त्र लिनुभएको छैन भने यस पूर्णिमाबाट आफूलाई मन परेको नजिकका विज्ञ गुरु गएर मन्त्र लिएर अनि तपाईँले आफूलाई मन परेको गुरुलाई गएर गुरु पनि मान्न सक्नुहुन्छ भन्दै कुलको बारेमा तपाईँलाई जानकारी दिएँ। कस्तो भिडियो चाहिन्छ कुलको बारेमा कमेन्ट बक्समा गएर लेख्न नभुल्नुहोला। धेरैले कमेन्ट गर्नुहुन्छ, धेरैले चाहिँ तपाईँको चाहिँ कमेन्ट सँगसँगै कृपया सेयर गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र तपाईँलाई के कस्तो कार्यक्रम चाहियो र के कस्ता औषधि उपचार गर्नु पर्यो हजुरको लागि त म सदा सर्वदा हाजिर रहनेछु भन्दै सुनिदिनु भयो, हेरिदिनु भयो, अनगिन्ती धन्यवाद। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट गर्दै नयाँ प्रस्तुतिमा धेरै बोल्न मन हुँदा हुँदा पनि समयले फर्को मारो, फेरि तपाईँसँग भेट्ने बाचाका साथ अहिले म हरिबोहरा पनि बिदा हुन्छु। रक्षा गरिदेऊ हे कुलदेवता।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।